प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएर चर्चाको शिखरमा रहेका सागर ढकाललाई चुनाव प्रचार प्रसारमा रोक। डडेलधुरा जिल्ला प्रशासनले चुनाव प्रचार प्रसारमा रोक लगाएको भन्दै सागर ढकालले सामाजिक सञ्जाल मार्फत नै मागे हार गुहार। आदरणीय दर्शक महानुभाव नमस्कार। आगामी मङ्सिर 4 गते हुन गइरहेको आम निर्वाचनमा प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएर चर्चाको शिखरमा रहेका सागर ढकाललाई डडेलधुरा प्रशासनले चुनाव प्रचार प्रसारमा रोक लगाएको भन्दै सामाजिक सञ्जाल मार्फत नै हार गुहार गरेका छन्।
यो भनेर सोधिदिनु एकछिन।
किन हो त त्यस्तो भइरहेको छ?
आँखा कहाँ फुट्यो? शेरबहादुरको हेलिकप्टरले कान फुट्न हुन्छ, यसले कान सुन्न हुन्न। हेलिकप्टरले कान फुट्न चाहिँ भयो।
अनि स्पिकर त अनि सबै गाडीमा लिएर हिँडिरहेछन्, हामीलाई मात्र किन रोक्ने?
तपाईँले हामीलाई हामीसँग फिल्डमा विवाद गर्नुभन्दा त्यो कुरा तपाईँहरूले
सबैलाई रोकाउन त पर्यो।
फोन गरेर सोध्नुहोस् उहाँलाई, हामीलाई हिँड्न दिनुहोस्, यस्तो भएन।
बुझ्नुपर्छ क्या। नै हामीले सोध्यो, तपाईँहरूले सोध्नुहोस्, हामीले बुझ्यौँ।
सबैलाई भन्नु पर्यो, हाम्रो को हो? तपाईँहरू नै हो, तपाईँहरूले हो। डडेलधुराका जनताले आन्दोलन गर्नुपर्छ, स्वतन्त्रताको लागि तपाईँहरूले आन्दोलन गर्नुपर्छ। यहाँ राणा शासन छ।
सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै सागर ढकालले यसरी हारगुहार गरेका छन्। यो हेर्नुहोस्। उनले सामाजिक सञ्जाल फेसबुकमा यसरी हारगुहार गरेका छन्। उनले लेखेका छन्, मलाई जोगाइदिनुहोस्, जनता गुहार्न बाहेक केही बाँकी रहेन। सबै प्रशासन शेरबहादुरको मुनि छ, कुरा गर्नु नगर्नु बेकार छ। मलाई अब प्रचार प्रसारमा डडेलधुरामा रोक लगाइएको छ। शेरबहादुरले खुल्लमखुल्ला नियम कानुन उल्लङ्घन गर्दा आँखा बन्द गरेको प्रशासन आज मैले हर्क साम्पाङ जस्तै गरी माइकिङ गर्न पनि दिएको छैन, मलाई रोकेको छ। यसरी डडेलधुरा प्रशासनले उनलाई चुनाव प्रचार प्रसारमा रोकेको भन्दै सागर ढकालले यसरी सामाजिक सञ्जाल मार्फत नै हारगुहार मागेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएर चर्चाको शिखरमा रहेका सागर ढकालले सामाजिक सञ्जालमा यसरी पोस्ट गरेपछि सम्पूर्ण सामाजिक सञ्जाल सागर ढकालको समर्थनमा उर्लिएको छ। सागर ढकालको उक्त पोस्टपछि सामाजिक सञ्जालमा डडेलधुरा प्रशासनको चर्को विरोध भएको थियो। त्यस लगत्तै डडेलधुरा प्रशासनले एक विज्ञप्ति जारी गर्दै सागर ढकाललाई चुनाव प्रचार प्रसारमा रोक नलगाएको बताएको छ। आगामी दिनमा पनि यस्तै सत्य तथ्य जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।